हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्र मम्मी, दुखी आत्मा र रङ्गी फिल्मले आजको दिन बक्स अफिसमा पार गरिसकेको छ। आजको दिन तिनटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तिनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ मम्मी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रियंका कार्की, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मम्मी गएको माघको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जन हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो र यतिखेर यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ। आजबाट यो फिल्मले बक्स अफिसमा 2 हप्ता पार गर्दैछ र अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म नेपाल अधिराज्यभरि लगभग 10 देखि 12 हलमा मात्र प्रदर्शन भइरहेको छ। साथीहरू, मम्मी फिल्म हरर जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ, तर बक्स अफिसमा यो फिल्मले राम्रो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन यो फिल्मको सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 50 देखि 52 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ, किनभने यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन अब सार्वजनिक हुँदैन। र आजबाट मम्मी फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ। आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मले हलहरू कम पाएको छ र साथै पाएको हलहरूमा पनि यो फिल्मले जम्मा एक एक सोच पाएको कारणले गर्दाखेरि यो फिल्मको आजको ओभरअल अकुपेन्सी लगभग 5 देखि 7% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14 दिन पनि मम्मी फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गरेको छ र मम्मी फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्म अब फागुनको 13 गतेसम्म केही हलहरूमा रहने देखिरहेको छ। त्यसपछि भने यो फिल्म सबै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने फागुनको 14 गतेबाट तीनवटा नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि यो फिल्मको सबै सोचहरू नयाँ फिल्मलाई जानेछ र यो फिल्मले त्यतिखेरसम्म लाइफ टाइम कलेक्सन लगभग 55 लाखसम्म गर्ने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रङ्गी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोच पाएको छ। साथीहरू, रङ्गी फिल्म एक बुबाले छोरीको निम्ति गर्ने सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स भने चाहिँ मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेको छैन भनौँ या गर्न दिएको छैन भनौँ, त्यो तपाईँहरू आफै नै बुझ्नुहोला। किनभने यो फिल्मलाई सुरुको दिनदेखि नै जुन किसिमको सोजहरू हलमा दिएको छ, यदि त्योभन्दा बढी सोजहरू यो फिल्मले पाएको भए अहिलेसम्म यो फिल्मको कलेक्सन लगभग अहिले जति कलेक्सन गरिरहेको छ त्यसको तुलनामा डबल नै हुने देखिरहेको थियो। तर अफसोस यो फिल्मले त्यो मौका पाउन भने चाहिँ सकेन। राम्रो रेस्पोन्स पाउँदा पाउँदा पनि हलवालाहरूले यो फिल्मको सोजहरू बढाएको छैन। साथीहरू, दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 40 देखि 43 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि भएन भने विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि हामी थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आजको दिन थुप्रै हलहरूमा डिल डे थियो, त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% देखिएको छ। हिजोको तुलनामा आजको दिन यो फिल्मको कलेक्सनमा ड्रप भने चाहिँ देखिएको छ। अघि 5 देखि 6 बजेको सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी 12 देखि 15% देखिएको थियो, तर अघि 5 देखि 6 बजेको सोहरूमा यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन रङ्गी फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र योभन्दा फरक नपर्ला कि रङ्गी फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति नै 50 देखि 1 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 1 देखि 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले लगभग त नगर्ने नै देखिरहेको छ। झन् अब आउने फागुनको 14 गतेबाट त तीनवटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउने भइसकेपछि लगभग त यो फिल्म पनि फागुनको 13 गतेबाट प्रायःजसो हलहरूबाट उत्रिने देखिरहेको छ। अब फागुन 14 गतेबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मलाई हलवालाहरूले राख्छ कि राख्दैन र यो फिल्मको लाइफ टाइम कलेक्सन कतिको हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, अब हामी चर्चा गर्नेछौँ दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र दुखी आत्मा पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा सुरुको 2 दिनमा त निकै नै गजबको सोच पाएको थियो। तर अफसोस आइतबारदेखि यो फिल्मले पाएको सोजहरू पनि लगभग त धेरै नै घुमाएको छ। यतिखेर यो फिल्मले हलहरूमा 1 देखि 2 सोजहरू मात्रै पाइरहेको छ। कुनै कुनै हलहरूमा भने चाहिँ 3 सोजसम्म पाएको छ। साथीहरू, दुखी आत्मा फिल्म एडल्ट जनरमा आधारित रहेको छ। एक युवकलाई हुने यौन समस्याको कथावस्तुमा बनेको यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको युनिक कथावस्तु र साथै कमेडी पार्टहरूलाई पब्लिकहरूले मन पराइरहेका छन्। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मलाई त बक्स अफिसमा किन कलेक्सन गरेन भनेर कुनै पनि किसिमको बहाना बनाउनु पर्दैन, किनभने यो फिल्मले एकदम धेरै पर्याप्त सोजहरू हलमा पाएको थियो। सोज पाउँदा पाउँदा पनि पब्लिकहरू यो फिल्म हेर्न हलमा आएका छैनन्। साथीहरू, दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 55 देखि लिएर 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक होला जस्तो देखिएको छैन। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो त हामी विकास बोर्डले कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। राजाबाट यो फिल्मले पनि बक्स अफिसमा 7 दिन पार गरिसकेको छ। राजा सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। दुखी आत्मा फिल्मले डिल डेको कुनै फाइदाहरू पनि उठाउन सकेको छैन। जति पनि हलहरूमा डिल डे छ त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% मात्र देखिएको छ। र अकुपेन्सी त 10 देखि 15% पुग्नलाई पनि निकै नै गाह्रो परिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन दुखी आत्मा फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र योभन्दा फरक नपर्ला कि दुखी आत्मा फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्म बन्नको निम्ति नै नर्मली पनि 1.5 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग 2.5 देखि 3 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मलाई असम्भव भइसकेको छ। र लगभग त मेरो विचारमा यो फिल्म पनि फागुनको 14 गतेबाट प्रायःजसो हलहरूबाट उत्रिने देखिरहेको छ। यदि रह्यो भने पनि केही सीमित हलहरूमा मात्र यो फिल्म रहने देखिरहेको छ। अब भोलिबाट नयाँ नेपाली फिल्म ताण्डव प्रदर्शनमा आउँदैछ। ताण्डव फिल्मको सेन्सरको कारणले गर्दाखेरि हिजोको दिन यो फिल्मको एडभान्स बुकिङ ओपन हुन सकेन र आज यो फिल्मको सेन्सर पास भइसकेको छ। यो फिल्मलाई पिजी सर्टिफिकेट मिलेको छ। अब 16 वर्षभन्दा मुनिका बालबच्चाहरूले पनि आफ्नो फ्यामिलीसँग बसेर यो फिल्म हेर्न पाउने भएका छन्। अहिले यो भिडियो बनाउन्जेलसम्ममा यो फिल्मको एडभान्स बुकिङ ओपन भएको छैन। सायद अब भरेसम्ममा यो फिल्मको एडभान्स बुकिङ ओपन होला र यो फिल्मको बुकिङ ओपन भइसकेपछि रङ्गी र दुखी आत्माको सोजहरूमा कमी पक्कै पनि आउनेछ। अब भोलि शुक्रबारबाट यी दुइटै फिल्महरूको सोजहरू कति बाँकी रहन्छ त्यो त हामी अहिले भरे या भोलि बिहानसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू दुखी आत्मा, रङ्गी र मम्मी फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेर्नु भएको छ भने तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन परिरहेको छ भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।